सबै यातायात व्यवसायी समिति खारेज गर्ने सरकारी निर्णय विरुद्ध यातायात व्यवसायीको राष्ट्रिय संगठन सडकमा उत्रिएको छ। कोटेश्वर पूर्वको सिन्डिकेट खारेजीबाट उत्साहजनक जनसमर्थन पाएको सरकारले देशभर कायम रहेका सिन्डिकेट खारेज गर्न यातायात समितिहरू खारेज गर्ने निर्णय गरेको हो। जिल्ला प्रशासनमा अब समिति दर्ता नै नहुने र समिति मार्फत गाडी खरिद, रुट इजाजत लिने तथा बीमा दाबी सहितका सम्पूर्ण प्रक्रिया समेत बन्द गर्ने सरकारको निर्णय छ।
यातायात क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाहरूको दर्ता तथा नवीकरण जिल्ला प्रशासन कार्यालयहरूबाट नगर्ने नगराउने चाहिँ निर्णय भएको छ र यो सङ्घ संस्था ऐन 2034 अन्तर्गत हुने थियो, त्यसलाई चाहिँ रोकिएको छ। अब कम्पनी र सम्बन्धित मन्त्रालयबाट जानु पर्यो, किनभने त्यो चाहिँ गैर नाफामुखी संस्थाहरू होइनन् तिनीहरू, त्यसैले चाहिँ उनीहरू जे हुन् त्यतैपट्टि जानु पर्यो। यहाँ चाहिँ गैर नाफामूलक सङ्घ संस्थाहरू मात्रै दर्ता हुने आदि इत्यादि व्यवस्था छ।
यातायात व्यवसायीले समिति मार्फत करोडौंको कोष सञ्चालन गरेको, राज्यलाई तिर्नुपर्ने कर नतिरेको, रुट इजाजत दिने नदिने विषयमा हाबी भएको, दादागिरी गरेको भन्ने आरोप लाग्ने गरेको छ। कानुनले नै रोक लगाएको सिन्डिकेट अन्त्य गर्न जनस्तरबाट चर्को दबाव आएपछि सरकारले व्यवसायी समितिहरू खारेज गर्ने निर्णय लिएको हो। सरकारको निर्णय प्रशासनमा दर्ता भएका सबै समितिहरू खारेज गर्दै कम्पनीमा दर्ता हुन निर्देशन दिएको छ। यता यातायात व्यवसायी महासंघले सरकारको निर्देशन मान्नुको सट्टा ठाडो चुनौती दिँदै सबै प्रकारका यातायात साधन सरकारले निर्णय नसच्याउँदासम्म ग्यारेजमा थन्क्याउने निर्णय गरेको छ।
अनि तीमाथि हामी पनि एउटा चाहिँ राज्यको एउटा चाहिँ यातायात क्षेत्रमा 10 खर्बभन्दा बढी लगानी गरेको व्यवसाय हामीलाई चाहिँ एकपक्षीय ढङ्गले राज्यले आफ्नो आफ्नो मात्र एकलौटी ढङ्गले चाहिँ जुन किसिमको चाहिँ एउटा तानाशाही प्रवृत्ति लाद्न खोजिएको छ, त्यो व्यवसायको लागि असह्य हुन्छ। त्यो हाम्रो लागि, यो व्यवसायको लागि त एकदम चाहिँ नराम्रो भइ नै गयो राज्यतर्फबाट। भनेपछि अब हामीले गर्ने चरणबद्ध आन्दोलनका कारणले पनि सरकारलाई पनि समस्या आउँछ।
व्यवसायीहरूले समिति खारेजीको निर्णयले व्यावसायिक स्वतन्त्रतापूर्वक सङ्गठित हुने संवैधानिक अधिकार विरुद्ध भएको बताएका छन्। उनीहरूले यातायात समितिहरूले दुर्घटना बीमा बाहेकको क्षतिपूर्ति दिने, व्यावसायिक संरक्षण राज्यबाट नहुँदा समेत व्यवसायीहरूको हितमा काम गरेको भन्दै सरकारी निर्णयलाई निजी क्षेत्रबाट हतोत्साही बनाउने कदमका रूपमा व्याख्या गरेको छ। उनीहरूले यातायात समितिहरूले दुर्घटना बीमा बाहेकको क्षतिपूर्ति दिने, व्यावसायिक संरक्षण राज्यबाट नहुँदा समेत व्यवसायीहरूको हितमा काम गर्ने गरेको भन्दै सरकारी निर्णयलाई निजी क्षेत्रलाई हतोत्साही बनाउने कदमका रूपमा व्याख्या गरेका छन्। व्यवसायीहरूले आफ्नो सिन्डिकेट कायम राख्न 40% रोजगारी र 10 अर्बको साना तथा मझौला लगानीमाथि सरकारले अन्याय गरेको समेत आरोप लगाएका छन्। रोजगारी र लगानीका लागि प्रस्तुत तथ्याङ्क ठिक हुन सक्ला, तर त्यसका आडमा सिन्डिकेट कायम राख्न खोज्नु पनि लोकतान्त्रिक हुँदैन। त्यसैले व्यवसायीले आफ्ना गल्ती स्वीकार गर्दै प्रतिस्पर्धात्मक वातावरण बनाउन सरकारलाई सघाए तत्काल केही हानि भए जस्तो देखिए पनि कालान्तरमा त्यसको फाइदा व्यवसायीले पनि लिन सक्ने कुरालाई नजरअन्दाज गर्न हुँदैन।